नमस्कार, आजको मिसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको मिसनमा हामी मिसन टुडे राष्ट्रिय दैनिकले प्रकाशित गरेका विभिन्न समाचारहरूलाई प्राथमिकताका साथ प्रसारण गर्ने गर्दछौँ। आउनुस् आजको मिसन सुरु गरौँ। आजको मिसन टुडे राष्ट्रिय दैनिकले 3 दिन धेरै वर्षाको सम्भावना शीर्षकमा आफ्नो प्रमुख समाचार प्रकाशित गरेको छ। त्यस्तै खल्ला झगडियामा नदी कटान क्षेत्रको निरीक्षण शीर्षकमा समाचार प्रकाशित गरेको छ भने सुदूरपश्चिमले छाउपडी विरुद्ध अभियान थाल्ने शीर्षकमा पनि समाचार प्रकाशित गरेको छ। त्यस्तै सिँचाइ र विद्युत विहीन जलकुण्डीवासी शीर्षकमा पनि समाचार रहेको छ भने 3 लाख सहित विद्यालय सम्मानित लगायतका लुम्बिनी, कर्णाली र सुदूरपश्चिम लगायतका समाचारहरूसँगै विभिन्न समाचारहरूलाई प्राथमिकताका साथ प्रकाशित गरेको छ। आउनुस् आजको मिसन सुरु गरौँ। मिसन टुडे राष्ट्रिय दैनिकको प्रमुख समाचारबाट। आजको मिसन टुडे राष्ट्रिय दैनिकले 3 दिन धेरै वर्षाको सम्भावना शीर्षकमा यो समाचार प्रकाशित गरेको छ। जल तथा मौसम विज्ञान विभागले आगामी 3 दिन धेरै स्थानहरूमा वर्षाको सम्भावना रहेकोले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। 3 दिनसम्म देशभर अत्याधिक वर्षा भई नदीहरूमा पानीको सतहले सतर्कता बिन्दु पार गर्न सक्ने विभागको पूर्व अनुमान छ। पश्चिममा राप्ती, बबई र महाकाली नदीको तटीय क्षेत्रमा बाढी आउन सक्ने भएकोले सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। राप्ती र बबई तटीय क्षेत्रमा मध्यम स्तरको प्रभाव पर्ने सम्भावना भए पनि महाकाली क्षेत्रमा साउन 4 गते बेलुकादेखि 5 गते मध्याह्नसम्म बढी सतर्कता अपनाउन आवश्यक रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार श्रावण 3 गते साँझदेखि 4 गते बिहानसम्म पूर्वी नेपालमा भारी वर्षा हुनेछ। पूर्वी नेपालमा कोशी, तमोर, अरुण, तामाकोशी, दुधकोशी, कन्काई लगायतका नदीहरूमा बाढी आउन सक्ने सम्भावना अत्याधिक रहेको जनाइएको छ। पूर्वी नेपालबाट सक्रिय हुने मौसमी प्रणाली पश्चिम नेपालतर्फ सर्ने जनाइएको छ। 4 गते बेलुका बागमती नदीमा बाढी आई काठमाडौँ उपत्यका र तल्ला तटीय क्षेत्र प्रभावित हुनेछन्। 4 गते बेलुकादेखि 5 गते दिउँसोसम्म महाकाली नदी र त्यसको तटीय क्षेत्रमा बाढी आउन सक्ने सम्भावना उच्च रहेको जानकारी दिइएको छ। आइतबार देशैभरि साधारणतः बदलिरहने र कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागमा धेरै स्थानहरू तथा बाँकी भूभागका केही स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्का मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। आइतबार राति गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशका केही स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। 5 गते सोमबार दिउँसो कोशी प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। सोमबार राति देशभर आंशिकदेखि साधारणतः बदली रहनेछ। कोशी प्रदेश, मधेस प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। 3 दिन धेरै वर्षाको सम्भावना शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै खल्ला झगडियामा नदी कटान क्षेत्रको निरीक्षण शीर्षकमा पनि समाचार रहेको छ। जनताको तटबन्ध आयोजना कार्यालय उच्च अधिकारी र प्राविधिकहरूले बाँकेको राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 7 फतेपुर स्थित खल्ला झगडियामा नदी कटान क्षेत्रको स्थलगत निरीक्षण गरेका छन्। शनिबार जनताको तटबन्ध आयोजना कार्यालय लमहीका प्रमुख डाक्टर नारायण प्रसाद सुवेदी र प्राविधिक सहितको टोलीले स्थलगत निरीक्षण गरेको हो। उक्त निरीक्षणमा नेपाली काङ्ग्रेस बाँके क्षेत्र नम्बर 1 का सभापति पोषण केसी, परगन्ना कुलो सिँचाइ प्रणाली मूल समन्वय समितिका सदस्य तिलक नेउपाने लगायत सहभागी भएका थिए। निरीक्षणका क्रममा आयोजनाका प्रमुख डाक्टर सुवेदीले तत्कालका लागि आपतकालीन रूपमा बाढीको कटान रोक्न बाँस र बोराको सहायताले अस्थायी तटबन्ध निर्माणको काम गरिएको बताए। हरेक वर्षको बाढीले कटान गर्दै आएको खल्ला झगडियामा राप्ती नदी किनारमा प्लास्टिकको बोरामा माटो भरेर नदी किनारमा राख्ने काम गरिएको छ। तर स्थानीय बासिन्दाले उक्त क्षेत्रमा बलियो तटबन्ध बनाउन माग गरेका छन्। स्थानीयवासीले बाढीको डरले चिन्तामा रहेको बताउँछन्। अहिले गरिएको अस्थायी व्यवस्थाले तत्कालका लागि बस्ती र जनधन जोगाउने अपेक्षा गरिए पनि विश्वस्त हुन नसकिने उनीहरूको भनाइरहेको छ। खल्ला झगडियामा राप्ती नदीले कटान गर्दा बाँकेको राप्ती सोनारी गाउँपालिकाको वार्ड नम्बर 6 को ढलैया, वार्ड नम्बर 7 को पिप्रहवा, खल्ला झगडिया, देवपुरवा, नरैनापुर गाउँपालिकाको वडा नम्बर 6 स्थित सोनवर्षा, गङ्गापुर, भोजभगवानपुर तथा डुडुवा गाउँपालिकाको पूर्वी भेगका बस्तीहरू बाढीको जोखिममा रहेका छन्। खल्ला झगडियामा नदी कटान क्षेत्रको निरीक्षण शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ।
त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, सुदूरपश्चिमले छाउपडी विरुद्ध अभियान थाल्ने शीर्षकमा समाचार रहेको छ। सुदूरपश्चिम प्रदेशमा छाउपडी प्रथाजन्य कुरीति तथा जातीय विभेद विरुद्धको आवश्यकता अनुसार जनचेतनामूलक कार्यक्रम तथा अभियान सञ्चालन गर्ने निर्णय गरिएको छ। मुख्यमन्त्री कमलबहादुर शाहको अध्यक्षतामा शनिबार बसेको छाउपडी प्रथा विरुद्ध कुरीति उन्मूलन उद्देश्य प्रदेश सुपरिवेक्षण तथा निर्देशन समितिको बैठकले यस्तो निर्णय गरेको हो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको समितिको बैठकले सामाजिक कुरीति विरुद्ध जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने निर्णय गरेको मुख्यमन्त्रीका प्रेस तथा जनसम्पर्क सल्लाहकार डम्बर बमले जानकारी दिए। छाउपडी गोठमा बसेको अवस्थामा गत साता सर्पले डसेर कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 की 28 वर्षीय कमला आउजी दमाईको ज्यान गएको थियो। सो घटना समेतको गम्भीरतालाई मध्यनजर गर्दै बसेको समितिको बैठकले छाउगोठ प्रथा उन्मूलन र समाजमा देखिएका सामाजिक विभेद एवं छुवाछुत व्यवहारको नियमन गर्ने पनि निर्णय गरेको छ। आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। मिसन टुडेको अर्को समाचार रहेको छ, भूमि आयोगका उपाध्यक्ष भन्छन् 10 वर्षे प्रावधान हटाउन पहल गर्छौं शीर्षकमा यो समाचार रहेको छ। भूमि समस्या समाधान आयोगका केन्द्रीय उपाध्यक्ष सनत कुमार कार्कीले भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीलाई वितरण गरिने लाल पूर्जामा उल्लेखित 10 वर्षे प्रावधान हटाउन पहल गर्ने बताएका छन्। शनिबार कोहलपुर नगरपालिका वार्ड नम्बर 1 का अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण गर्दै उनले भने, भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीलाई वितरण गरिने लाल पूर्जामा 10 वर्षसम्म उक्त जमिन बिक्री वितरण गर्न नपाइने तथा ब्याङ्क धितो राख्न नपाइने जस्ता व्यवस्थालाई हटाउन वा कम समयावधि गराउनका लागि हामीले पहल गरिरहेका छौँ। देशैभरबाट यसलाई हटाउन भनेर नागरिकहरूको सल्लाह र सुझाव दिइरहनु भएको छ। हामी आगामी बैठकमा यस विषयमा छलफल गरी निष्कर्षमा पुग्नेछौँ। भूमि आयोगका उपाध्यक्ष भन्छन् 10 वर्ष प्रावधान हटाउन पहल गर्छौँ शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, नियम विपरीतका कार्यमा रोक लगाउने प्रयास गर्दा जोशीमाथि आक्रमण शीर्षकमा आजको सुदूरपश्चिम पृष्ठमा यो समाचार प्रकाशित भएको छ। बिहिबार कैलालीको गौरीगङ्गा नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत धर्मानन्द जोशीमाथि अभद्र व्यवहार तथा कुटपिट भयो। नगर प्रमुख देवीदत्त कणेलले नियम विपरीत गर्दै आइरहेका कार्यहरूमा प्रमुख प्रशासकीय अधिकृत जोशीले रोक लगाउन थालेपछि विवाद बढ्दै गएको थियो। सो विवाद बिहिबार वाद विवाद र कुटपिटमा परिणत भयो। नगर प्रमुख कणेल र कार्यालय प्रमुख जोशी बीच अपशब्दसहित वाद विवाद भएपछि उनका कणेलका स्वकीय उमेश जोशीकै कार्यकक्षमा छिरेका थिए। कार्यकक्षमा उनीमाथि हातपात गरेर नगर प्रमुख कक्षमा प्रवेश गरेका थिए। त्यस लगत्तै नगर प्रमुखले कार्यालयमै माओवादी कार्यकर्ता बोलाएका थिए। कार्यालय प्रमुखमाथि असुरक्षा बढेपछि इलाका प्रहरी कार्यालय चौमालाबाट सुरक्षाकर्मी खटिएका थिए। प्रहरीले कार्यालय प्रमुखमाथि कुटपिट गर्ने उमेशलाई पक्राउ गरेन। विवादलाई सोही ठाउँमा संवाद गरेर समाधान गराउनतर्फ लाग्यो। कार्यालय प्रमुख जोशीमाथि कुटपिट गरेका उमेशले सो छलफलमा कार्यालय प्रमुखले क्षमायाचना माग्नुपर्ने धम्की समेत दिए। अहिले प्रहरीले उमेशको खोजी कार्य गरिरहेको छ। कैलाली प्रहरी प्रमुख बाल नरसिंह राणाले प्रहरी टोलीले उमेशको खोजी कार्य गरिरहेको बताए। उनले भने, अहिले मोबाइल बन्द रहेको छ, हामीले खोजी कार्य गरिरहेका छौँ। जोशीले इलाका प्रहरी कार्यालय मालाखेतीमा जाहेरी दर्ता गराएका छन्। हाम्रो खोजी कार्य जारी रहेको छ, पक्राउ गर्छौँ। गौरीगङ्गाले आफ्नै प्रमुख प्रशासकीय अधिकृत निवास निर्माण सम्पन्न गरी समुद्घाटन गरिसकेको छ, तर अहिलेसम्म सो भवन प्रयोग भएको छैन। नगर प्रमुख कणेलले आफ्नो घर भाडामा लगाई प्रमुख प्रशासकीय अधिकृत निवास बनाएका छन्। उनले मासिक 25,000 नगरपालिकाले उपलब्ध गराउने सम्झौता गरी आफ्नो घर भाडामा दिएको जनाइएको छ। प्रमुख प्रशासकीय अधिकृत जोशीले घर भाडा बढी लिइरहेकोमा असहमति जनाएका थिए। उनले भनेका थिए, सहरमा भए यति महँगो भाडा तिर्नु उपयुक्त होला, तर गाउँमा यति महँगो भाडा लिनु उचित होइन। अझै नगरपालिकाकै लगानीमा फर्निचर एसी जडान गरिएको छ, यो राम्रो भएन। महालेखा परीक्षकको प्रतिवेदनमा भनिएको छ, नगरपालिकाले पूर्व पश्चिम राजमार्गमा जोडिएका 6 सटर साबिक स्वास्थ्य, शिक्षा, महिला लगायतका 6 शाखाले प्रयोग गर्दै आएका तथा 2081 असोज 29 गतेमा प्रशासकीय भवनको समुद्घाटनपछि प्रयोग नभएको तथा साबिकको गाड भवन उपयोग नगरी राखेको पाइयो। नगरपालिकाले जग्गाको भोगाधिकार नभएको भन्दै समुद्घाटन भएको भवन प्रयोगमा ल्याएको छैन। सो भवन सञ्चालनमा ल्याएपछि प्रमुख प्रशासकीय अधिकृत भाडाको घरमा बस्नुपर्ने अवस्था रहनेछ। स्थानीय तहको ठूलो आम्दानीको स्रोत हो नदीजन्य पदार्थ उत्खनन, सङ्कलन तथा ढुवानी। नगर प्रमुखकै सहयोगमा उमेशले जथाभावी नदीजन्य पदार्थ उत्खनन तथा सङ्कलन गरिरहेका थिए। महालेखाले नै वातावरणीय प्रभाव मूल्याङ्कन तोकिदिएको भन्दा बढी नदीजन्य पदार्थ उत्खनन र सङ्कलन भइरहेको औँलाएको छ। प्रमुख प्रशासकीय अधिकृत जोशीले सङ्कलन भएको राजस्व बराबरको रकम नगरपालिकामा बुझाउन दबाब दिएका थिए। नियम विपरीतका कार्यमा रोक लगाउने प्रयास गर्दा जोशीमाथि आक्रमण शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ। कोहलपुर अटो एसोसिएसन बाँकेको अध्यक्षमा मातृका सापकोटा शीर्षकमा यो समाचार रहेको छ। कोहलपुर अटो एसोसिएसन बाँकेको अध्यक्षमा मातृका सापकोटा चयन भएका छन्। शनिबार कोहलपुरमा सम्पन्न एसोसिएसनको छैटौं साधारण सभा तथा तेस्रो अधिवेशनबाट सापकोटा अध्यक्षमा चयन भएका हुन्। कोहलपुर अटो एसोसिएसनको उपाध्यक्षमा गङ्गाराम भण्डारी, सचिवमा दुर्गाप्रसाद भण्डारीलाई चयन गरिएको छ, जसको सहसचिवमा विजय थापा र कोषाध्यक्षमा केशव पौडेललाई चयन गरिएको अध्यक्ष सापकोटाले बताए। कोहलपुर अटो एसोसिएसन बाँकेको अध्यक्षमा मातृका सापकोटा शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ। लेकबेसी र भेरीगङ्गाका 226 जनाले पाए लाल पूर्जा शीर्षकमा समाचार रहेको छ। जिल्लाको लेकबेसी र भेरीगङ्गा नगरपालिकाका 226 जना भूमिहीन नागरिकले जग्गाधनी प्रमाण पूर्जा लाल पूर्जा प्राप्त गरेका छन्। भूमि समस्या समाधान आयोगले शुक्रबार लेकबेसीका 21 जना र भेरीगङ्गाका 205 जनालाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरेको हो। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले पूर्वी सुर्खेतको लेकबेसी र भेरीगङ्गा नगरपालिकाका भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गाधनी पूर्जा वितरण गरेका हुन्। लाल पूर्जा पाएपछि खुसी व्यक्त गर्दै धनबहादुर सार्कीले भूमि आयोगलाई धन्यवाद दिए। उनले भने 2027 सालमा सल्यानबाट सुर्खेतको भेरीगङ्गाको मैनतडामा बसाई सरेर आउँदा म 17 वर्षको मात्रै थिएँ। अहिले उमेरले 83 वर्षको भएँ। त्यो बेला बुवाले मैनतडामा 6000 रुपियाँमा 17 रोपनी ऐलानी जमिन खरिद गर्नुभयो। आज दशकौँ अघिको त्यही जमिनको लाल पूर्जा हातमा पर्दा खुसीको सीमा नै छैन। जग्गाधनी पूर्जा भएपछि बल्ल आफूले खनजोत गरिरहेको जमिन मेरै हो भन्ने लागेको उनले बताए। सल्यानबाट उनीहरू सुर्खेत झर्दा मैनतडा क्षेत्रमा वनमाराले ढाकिएको थियो। त्यही वनमाराले ढाकिएको क्षेत्रमध्ये 17 रोपनी जमिन उनका बुवा तुलसे सार्कीले खरिद गरे, तर लाल पूर्जा पाउने आशमा उनको बुवाको निधन भयो। जग्गा भएर मात्रै नहुँदो रहेछ, लाल पूर्जा भइदिएको भए छोरा कालापहाड भारत जानुपर्ने थिएन, ऋण लिएर यतै केही व्यवसाय गर्ने थियौँ। उनले थपे, वर्षौंदेखि आफूले हकभोग गरे पनि जग्गाको पूर्जा नपाएर मरिन्छ जस्तो लागेको थियो। अब छोरा नातिहरू पूर्जाविहीन भएर बस्नुपर्ने अवस्था छैन। लेकबेसी र भेरीगङ्गाका 226 जनाले पाए लाल पूर्जा शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको आजको अन्तिम पृष्ठमा भुटान विरुद्ध नेपालको फराकिलो जित, साफ अन्डर 20 महिला च्याम्पियनसिपमा भुटान विरुद्ध नेपालको फराकिलो जितको समाचारलाई प्राथमिकताका साथ प्रकाशित गरेको छ। त्यस्तै मिडफिल्डर प्रीति राईले विदेशी लिग खेल्ने शीर्षकमा पनि समाचार प्रकाशित गरेको छ। कर्णाली याक्स र हिल्टन बीच सहकार्य शीर्षकमा पनि समाचार प्रकाशित गरेको छ भने 20 जना क्रिकेट खेलाडीले भारतमा प्रशिक्षण गर्ने शीर्षकमा समाचार रहेको छ भने कबड्डी विश्वकपका लागि नेपाली टोली भारत प्रस्थान शीर्षकमा पनि खेल समाचार प्रकाशित गरेको छ। हवस् त आजलाई आजको मिसन यति नै। भोलि फेरि मिसन टुडे राष्ट्रिय दैनिकमा प्रकाशित भएका विभिन्न समाचारहरू लिएर हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।